यो पार्टी त यसै पनि देशको एक नम्बर पार्टी बन्न अब कसैले रोक्न सक्दैन, कसैले रोक्न सक्दैन। यो एक नम्बर पार्टी त भयो भयो। अब कसैलाई टाउको दुखेको पनि हुन सक्छ, कतिपय प्रतिक्रियावादीलाई त राति निन्द्रा नलाग्ने पनि होला, नलागे नलागोस् तिनीहरूलाई। हामी सबैले बुझ्नु पर्यो, त्यसको सुरुवात यहाँबाट गरिएको छ, अन्तबाट गरेर हुनेवाला छैन। मृत्युदेखि हामीलाई तर्साउने कोसिस आजभोलि केही केहीले गर्छन्, मलाई सुनाउने गरेका छन्। अब नेताहरू मारिन्छन्, आजभोलि सुनाउने गर्छन्। ती प्रतिक्रियावाद लाग्यो होला, मारिन्छन् भन्नेपछि तर्सिन्छन् भन्ठानेका होलान्। हामी मृत्युलाई जितेर हिजै हिँडिसकेका मान्छेहरूको पार्टी हौँ हामी सबै। हामीलाई मृत्युसँग डर छैन, हामीलाई राष्ट्र बच्न पर्यो। सम्मान्य सुशीला कार्कीजी फलाना फलाना नेतालाई त म हेर्नै मन लागेको छैन भन्नुभयो अरे भन्दाखेरि त अलि चसक्क त बिजेको छ। मलाई थाहा छैन प्रधानमन्त्रीजीले त्यस्तो भाषा भन्नुभएको हो कि होइन, तर म आशा गर्छु त्यस्तो हुँदैन। एउटा सैद्धान्तिक रूपले केमा छौँ भने हामी बसिराख्नुपर्छ यही पदमा भन्ने छैन। हामीले एउटा विचारको विकास गरौँ, एउटा विधिको विकास गरौँ, एउटा प्रणालीको विकास गरौँ र इतिहासमा महत्त्वपूर्ण भूमिका खेलेका नेताहरू, हामी मात्रै होइन अरू नेताहरू पनि, तिनीहरूको भूमिकालाई सम्मान गर्ने एउटा प्रणाली बनायो भने हामीले फेरि नयाँ तरिकाले जान सकिन्छ भन्ने कुरा पनि हामी छलफल गरेका छौँ। समाजवाद हामीले निर्माण गर्ने हो, हाम्रै भूमिमा, हाम्रै विशेषतामा, हाम्रै इतिहास र संस्कृतिका सन्दर्भमा, हाम्रै उत्पादक शक्तिको विकासको स्थितिबाट समाजवाद निर्माण गर्ने हो। तपाईँलाई यो पनि म भन्न चाहन्छु।